र दर्शकवृन्द, अहिले हामी मिरिकको चेकपोस्टमा छौँ र यहाँनिर पिकेटिङको निम्ति श्रमिकहरू, ट्रेड युनियनका नेताहरू पनि बसिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यसरी नै आज जुन श्रमिकहरूले डाकेको, ट्रेड युनियनले डाकेको 12 घन्टे बन्दमा है आज सफल भएको छ। र हामी समक्ष किस्मतजी हुनुहुन्छ। र किस्मतजी, आज जुन बन्द डाकेको छ ट्रेड युनियनले 12 घन्टाको निम्ति, के कस्तो छ अपडेट अलिक बताइदिन्छ।
आज जति पनि हामीले यो एकदमै मालिकवर्गको एकदमै अन्याय थिचोमिचो भयो श्रमिकहरूमा र यसोसले आज हामीले एक दिनको स्ट्राइक डाकेको छौँ र भोलिदेखिको कार्यक्रम के हुन्छ त्यो हामी अहिले बेलुका अपडेट गर्नेछौँ। र विशेष यो थिचोमिचोमा यो एउटा बोनस मात्रै नपाउनु ठुलो कुरो होइन, पाउनुपर्छ भन्ने मात्रै पनि ठुलो कुरो होइन। यहाँ हाम्रो पहाडको एउटा स्वाभिमानको पनि कुरो छ। यहाँ गोर्खाहरूलाई थिचोमिचो भयो र अर्को कुरो भन्दाखेरि सालै नै यसरी हेपाई मिचाइ र यसपालि हामी कडाकडी रूप गर्दैछौँ र यसमा धेरैवटा षड्यन्त्र पनि भइरहेको छ यो आन्दोलनलाई विफल गर्नुको निम्ति र यसमा हामी एकदमै होसियारपूर्वक यो आन्दोलनलाई सफल बनाउनेछौँ भन्ने र आज हाम्रो यो चारैतिर यसरी नै पिकेटिङ गरिरहेको छौँ र सायद अब मालिकसँग हाम्रो लडाइँ छैन, अब सरकार समक्ष यो जुन हाम्रो मागहरू छ सरकारले ह्यान्डल गरेको छ र सरकारले अचानक नोटिफिकेसन फ्याँकेर हामीलाई बा सरकारले पनि हेप्ने हो र सरकार हाम्रो कडा भन्दा कडा चुनौती र सरकारले एडभाइजरी 20% जुन डिमान्ड छ त्यही अनुसार फ्याँकिदियोस् भनेर हामीले हिजै जनाएको छौँ लेबर कमिसनरलाई। र सायद सरकार त जनताबाट बनिएको सरकार हो, सरकारले जनताको कुरा सुन्छ भन्ने आशा छ र आजको यो दिनभरिको हाम्रो बन्द सफल हुन्छ भन्ने आशा छ र सबै स्कुल टु व्हिलरदेखि लिएर हामीले सबैलाई आज बन्द राखिदिनुहोस् र चालक दाजुभाइहरू सबैलाई पनि बन्द सफल तुल्याइदिनुहोस् भनी र जति पनि दोकान पसलेहरू छ उहाँहरूले पनि आज एक दिनको कष्ट गरेर सबैले सहयोग गरिदिनुहोस् भनी म अनुरोध गर्दछु।